हाई नमस्ते, म सिर्जा राई। आज चाहिँ धेरै पछि भिडियो लिएर आएको छु। म चाहिँ अब अलिक धेरै बिजी नै छु अनि त्यो कारणले गर्दा भिडियोहरू बनाउनु पाएको छैन। अनि आज चाहिँ शनिबारको दिन अलिक फ्री भएर चाहिँ मैले भिडियो बनाउँदैछु। भिडियो पनि आज चाहिँ मैले चाहिँ ढेँडोको बनाउँदैछु। अनि म चाहिँ अब फापरको ढेँडोहरू खान्छु नि त, अनि मैले खाने खालकै खानाहरूको पनि रेसिपीहरू दिन्छु कि हजुरहरूलाई। अनि फापरको ढेँडो चाहिँ म कसरी बनाउँछु हजुरहरूलाई देखाउँछु है। बनाउने चाहिँ खास भाइले हो, अनि म चाहिँ हजुरहरूलाई त्यसको भिडियो चाहिँ खिचेर रेसिपी राखिदिन्छु। हेर्नुहोस् न, मैले त्यही खाने हो, मेरो खानाहरूकै भिडियोहरू लिएर आउँछु। यहाँ चाहिँ पानी उमालेको छौँ हामीले होइन। यो ढेँडो चाहिँ मेरो लागि मात्रै होइन, अरूको लागि पनि हो। तर पकाउने तरिका चाहिँ यो, म यही ढेँडो खान्छु है। अनि कसरी बनाउने हेर्दै जानुहोस् है। यहाँ चाहिँ थोरै पिठो लगाएँ है। यो चाहिँ खै
उम्लिन सजिलो छिटो हुन्छ भनेर।
उम्लिन सजिलो हुन्छ भनेर अरे, मलाई पनि थाहा छैन है खास। यहाँ भाइले बनाउँदैछ अस्मिनले। पानी उम्लिसक्यो, अब हामी चाहिँ यहाँ पिठो लगाउँछौँ होइन। अनि साइला दाइले यहाँ पिठो लगाउँदै हुनुहुन्छ।
कस्तो हुन्छ रेसिपी?
तिमी त नबोल न।
रेसिपीमा त पिठो हाल्ने, त्यसपछि चलाउने पो भन्नुपर्छ।
ल तिमी नै बोल त। कसरी बनाउने, किनभने हामीलाई आइडिया छैन, भन त अस्मिनले।
साइला कुमारले पिठो हाल्यो, दाबिलाले चलायो भनेर हाल्नु पर्ने।
हेर्दै गर्नुहोस् ल। हाम्रो यस्तै हो, खालि केही काम गर्नु पऱ्यो भने कोहीसँग कुरा मिल्दैन, आशिषसँग मिल्छ न अश्विनसँग मिल्छ। यो चाहिँ पुरै फापरको पिठो है, गाउँबाट आएको। म चाहिँ यस्तो यस्तो म त्यही पिठोहरू पनि खान्छु कि यताको किनेको गरेको चाहिँ सकेसम्म खाँदिनँ। यो पास्टरबाट आएको पिठो हो, फापरै लिएर हामीले पिसेको, अनि एकदम राम्रो छ कि, अनि मिठो पनि छ। ढेँडो बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ है, मलाई चाहिँ गाह्रो लाग्छ नजानेर पनि होला, तर अस्मिनले चाहिँ एकदमै सजिलोसँग बनाउँछ। यसको चलाउने स्टाइल पनि अब फरक्कै हुन्छ होला मेरो विचारमा। ढेँडो चलाउनेलाई दाबिलो भन्छौँ हामी, तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ काठको होइन बाँसको होला कि काठको हो?
बाँसको।
बाँसको हुन्छ दाबिलो।
आज त नजाने होला भनेर त आज पनि पो।
ठुलो नारी चाहिने रहेछ क्या ढेँडो बनाउनु चाहिँ। रेसिपी भन्नाले त किटाङ त्यसलाई के अरे पेल्नु पऱ्यो नि त त्यसलाई। अनि नारी चाहिँ एकदमै ठुलो चाहिने, बल लगाएर त्यसलाई पिस्नु पर्ने रहेछ। आगो चाहिँ अहिले सानो बनाएको छ है हामीले। हाम्रो ढेँडो चाहिँ अब रेडी हुनु लाग्यो है। मस्काउनेलाई गाह्रो भइसक्यो जस्तो लागिसक्यो मलाई चाहिँ हेरेर। जस मलाई त फापरको ढेँडो चाहिँ अहिले एकदमै धेरै मनपर्छ। अनि प्रायः मैले ढेँडो र रोटी नै धेरै खान्छु लन्च र डिनरमै। तर बनाइदिने त्यही त नि मान्छे हुँदैन के अस्मिनले बनाउँछ अनि के चाहिँ छामीले बनाइदिनुहुन्छ। ल कस्तो मजाको भयो। पाक्यो अश्विन?
पाक्यो।
पाक्यो। एउटा सेतो पिठो हुँदैन, कस्तो मजाले बनाउँछ क्या अश्विनले चाहिँ। कलै चाहिने रहेछ कि जे गर्नु पनि, हामीलाई चाहिँ आउँदै आउँदैन।
बल होइन दिमाग, बल होइन पासा दिमाग।
दिमाग हो, बल पनि चाहिन्छ होला हौ अश्विन। मलाई एकचोटि मैले दिदीले ढेँडो बनाएर दिनुभएको जिन्दगीमा कहिल्यै बिर्सिँदिनँ। 1 घन्टा लगाएर पकाइसक्नु भएको थियो एक मुठी ढेँडो। त्यही भएर चाहिँ अलिकति वा
ढिँडोको करङ भाँचेको अरे नि त।
हो। अब यो ढिँडो पकाउने कराई नै हो कि खास, यहाँ ढिँडो पाक्छ सधैँ ढिँडो। वाउ,
चाहिँ अलि चाम्रो भयो।
मलाई त तर गिल्लो मनपर्छ।
अहिले यस्तो भएपछि चाम्रो हुन्छ। होस् है, ढिलो आउँछ।
वाउ, यो हो नि त पकाउने तरिका। ल यत्रो ढेँडोमा म चाहिँ थोरै खाने हो, यो अश्विनले खान्छ, अरू मम्मी छामीहरूले पनि मन पराउनुहुन्छ। ल मेरो ढेँडो बनेर रेडी भयो। अब म चाहिँ यो लोकल कुखुराको मासुसँग खान्छु। ढेँडोसँग खानुको लागि चाहिँ यहाँ लोकल कुखुराको मासु छ। यो चाहिँ मेरो मात्रै भएकोहरूले खाइसक्नु भयो। अनि घरमै पालेको यो कुखुराको मासु हो क्या। अनि मलाई कस्तो मनपर्छ क्या कुखुराको मासु र ढेँडो चाहिँ। मेरो चाहिँ यहाँ मासु, यहाँ ढेँडो पाक्दैछ। अब म चाहिँ खान्छु। खाएको भिडियो चाहिँ म कुनै दिन लिएर आउँछु है, अहिले चाहिँ खाएको भिडियो राख्दिनँ। अनि मैले ढेँडो राम्रोसँग खाँदिनँ पनि के, अनि त्यो कारणले गर्दाखेरि खाएको चाहिँ राख्दिनँ। म चाहिँ मजाले खान्छु है। ओके, बाई बाई। मेरो भिडियो हेर्दै जानुहोला। म भ्याएको बेलामा, सकेको बेलामा नयाँ नयाँ भिडियो लिएर आउँछु। साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। Bye bye.